डेन्जर औसिनाले हानिरहेको छ गाइस चाहिँ, कस्तो डेन्जर यहाँ पुरा ओत लाग्नु पर्ने भइसक्यो यहाँ। उस्तै पऱ्यो यहाँतिर त हिउँ पनि पर्न सक्छ गाइस चाहिँ।
Okay, so what's up guys and welcome back to my YouTube channel, it's me Pem Tashi. त्यही हो गाइज, आजको थम्बनेल र टाइटल हेरेर तपाईँले थाहा पाइसक्नु भयो होला आजको भिडियो के कसो हो भनेर है। त्यही हो गाइज, आज चाहिँ हामी जाँदैछौँ गोडीचौर है।
ल गाइस चाहिँ हामी चाहिँ अहिले यहाँ गोडीचौर पुगिसकेको छौँ है, केटाहरू सबै यहाँ।
यो प्लान चाहिँ कसरी भयो भने म एकछिन के अरे तपाईँले सुरुबाट भन्न चाहन्छु न। आजको टुर चाहिँ भनौँ न, आजको राइड चाहिँ अनएक्सपेक्टेड राइड हुन्छ, राइड भइरहेको हुन्छ कि भनौँ न। म कुनै कामको लागि एयरपोर्ट गइरहेको थिएँ, एयरपोर्टमा ठ्याक्कै अनि विशाल भेटेँ कि, तिनीहरू चाहिँ जान लागेका रहेछन् उता हाम्रो गोडीचौरमा। गोडीचौर भनेको तपाईँलाई थाहा छँदैछ होला, one of the best place of Jumla है। जुम्लाको सबैभन्दा राम्रो ठाउँ, एकदम सुन्दर ठाउँ होइन। गोडीचौर जान लागिरहेको थिएँ, के अरे जान लागिरहेको रहेछ तिनीहरू चाहिँ। अनि म चाहिँ ठ्याक्कै त्यहाँ एयरपोर्ट गइरहेको थिएँ, एयरपोर्टबाट फर्किँदै थिएँ। न्यु इयर पनि थियो, खासै मेरो प्लान त केही थिएन न्यु इयरमा, जस्ट घरमै बस्ने भनेर यत्तिकै जस्ट प्लान केही बनाएको थिएन कि, त्यस्तो केही पनि थिएन। अनि त्यहाँ जाँदाखेरि विशालले ठ्याक्कै भेट्यो, तिनीहरू भेट्दाखेरि जाने गोडीचौर जाने पेमा भने, अनि ठ्याक्कै ल ल ठिकै छ, म पनि फेरि ठाउँको ठाउँ तुको तुक प्लान गरिदिने मान्छे हो कि म पनि फेरि होइन, ठाउँको ठाउँ के हुन्छ नि त। ल ठिक छ, ल 5 मिनट कुर, म उता जुत्ता सुत्ता लाएर आउँछु जाऊँ भनेको मैले। ल ठिकै छ, उनीहरू पनि कुरेँ। अनि ठ्याक्कै त्यसपछि चाहिँ म आएँ। अनि त्यसपछि ठ्याक्कै अनि म खासै प्रिपेयर पनि थिएन यार, गोप्रो हेलमेटमै थियो कि अस्ति पहिलाको जस रेडी नै थियो कि, त्यो चाहिँ हेलमेट उठाएँ। अनि त गोप्रो सोप्रो खासै चार्ज पनि गरेको थिएन, पहिले जति चार्ज थियो त्यो चार्जमै लगेर गएँ उठाएर। अनि त्यसपछि देख्न सक्नुहुन्छ है। अनि त्यसपछि हामी एयरपोर्टमा भेट्यौँ।
ए प्लान भइरहेको छ है, म त यहाँ एयरपोर्टसम्म हल्का काममा आइरहेको थिएँ, ठ्याक्कै यहाँ विशाल भेट्यो अनि हाम्रो प्लान विशालले भन्छ ल।
हामी माथि के अरे गोडचौरमा कल्ली भन्ने मुभी सुटिङ भइरहेछ, अनि यसो त्यहाँ बोलाएको थियो, यसो गइदिउँ के भइरहेछ कस्तो भइरहेछ। हाम्रो गाउँठाउँमा मुभी बन्नु भनेको राम्रो कुरा हो।
सही हो,
अतिथि देवो भव मेन कुरा, त्यही भएर माथि भेटौँला सबैजनालाई।
सही हो ल।
नमस्ते।
त्यहाँ एयरपोर्ट पुगिसकेपछि ठ्याक्कै थाहा पाएँ कि अनि गोडीचौरमा त सुटिङ भइरहेको रहेछ है। के भनेर थियो, कल्ली फिल्मको कल्ली मुभीको सुटिङ भइरहेको रहेछ। अनि केटाहरू चाहिँ मेन जान लागेको चाहिँ त्यहाँ सुटिङमा जान लागेको रहेछ कि, जे सुटिङ हेरौँ त्यहाँको सुटिङमा मान्छेहरू पनि हल्का फुल्का चिनेको रहेछ केटाहरूले, अनि त्यहाँ बोलाइरहेको थियो भन्दै थियो। त्यस भएर तिनीहरू चाहिँ त्यहाँ हेर्न जान लागेका रहेछन् होइन। अनि त्यसपछि मलाई पनि भयो, मैले पनि अस्तितिर हल्का फुल्का सुनेको थिएँ, अब जाउँ त्यहाँतिर सुटिङ हेर्नु पनि हुन्छ, हल्का फुल्का कन्टेन्ट पनि हुन्छ, अब जाउँ न्यु इयरको दिन यति घरमा बसेर के हेर्ने, यताउता रमाइलो भइहाल्छ भनेर म पनि हिँडेँ।
ए म चाहिँ अलि प्रिपेयरै थिएन है, कतै जान्छु भनेर के प्रिपेयरै थिएन। यहाँ हल्का यहाँसम्म चाहिँ आइरहेको थिएँ, एयरपोर्टसम्म चाहिँ हल्का काम थियो, ठ्याक्कै आइरहेको थिएँ। अनि उसले चाहिँ ठ्याक्कै माथि यिनीहरू जान्ला रहेछ माथि गोडीचौरसम्म, one of the best place of Jumla होइन।
होइन, अहिले म हामी जान लाग्छु क्या।
कहाँ गोडीचौर? सँगै जाउँ गएँ। ओके गाइस चाहिँ के भनिरहेको थिएँ मैले यहाँ केटाहरू भेटेर के हो के यार सब बिर्सिहालेँ, के के भन्न लाग्थ्यो सब बिर्सिरहेँ। त्यो गाइस केटा अगाडि गइसकेको छ, अनि आधी केटाहरू कति टन्नै केटाहरू अगाडि गइसकेको छ। यहाँ विशाल र म चाहिँ पछाडि छौँ, विशाल पनि अगाडि गइसकेको छ जस्तो छ है।
अनि हामीसँग जान लागेको केटाहरू चाहिँ टन्नै रहेछ क्या, टन्नै केटाहरू गइरहेछ, भाइहरू टन्नै रहेछ। अनि तिनीहरू चाहिँ अहिले अगाडि गइसकेको रहेछ सबैजना। अनि विशालहरू चाहिँ अलि पछाडि आइरहेछ। अनि हामी पनि पछाडि फेरि उज्जवल भाइ आइरहेछ कि, उज्जवल भाइ चाहिँ आउँदै रहेछ कि, हामीभन्दा पनि पछाडि थियो।
त्यो गाइस अब यो बाटोतिर खासै हिँडेको छैन म, पहिला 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 त हिँडिरहेको हुन्थ्यो, आजकल धेरै भइसक्यो यो बाटो नहिँडेको चाहिँ। तर यो बाटो पुरा पिच भयो भन्ने सुनिरहेको थिएँ कि। त्यो guys happy new year guys है, सबैलाई ह्याप्पी न्यु इयर। आज चाहिँ नयाँ वर्ष होइन, 2082 साल सुरु भइसकेको अवस्था होइन। यहाँ बाटो बाटोमा ट्याक्कै मान्छेहरू सबै राम्रो राम्रो भएर बसिरहेको हुन्छन् होइन, हाम्रो दिदीबहिनीहरू सबै। ए त्यही गाइस चाहिँ यो बाटो चाहिँ जस पिच भएदेखि म आएको छैन क्या यहाँतिर चाहिँ। सही ल, आमामा केटाहरू खै कति अगाडि गइसकेको छ है।
लास्टतिर सबै सडनली सडनली प्लान बनिरहेको रहेछ। म चाहिँ ठ्याक्कै प्लानमा मिसिन पुगेँ कि, मिसिन पुगेँ। अनि त्यहाँबाट हामी निस्क्यौँ, सिधै सिधै निस्क्यौँ। अनि विशालहरू अगाडि गयो, म पछि पछि। अनि दानसाङमा उज्जवल भाइलाई कुर्ने भन्ने भइरहेको थियो के अरे। अनि तिनीहरू सुनिस दानसाङ गयो, दानसाङमा स्टप भयो। म पनि पछि पछि दानसाङमा पुगेँ, दानसाङमा स्टप भयो, म पनि एकचोटि रोकेँ दानसाङमा।
अझ यहाँ ठ्याक्कै दानसाङको पुगेँ है, दानसाङको लगभग यहाँदेखि चाहिँ हामी गोडीचौर चाहिँ अलि 1-1.5 घन्टा भनौँ न है, 1.5 घन्टासम्म लाग्छ होला सायद है, बिस्तारै जाउँ भने 2 घन्टासम्म लाग्छ होला। त्यही गाइस हेरौँ के कसो हुन्छ। पहिला पहिला त उताबाट जान्थ्यौँ, अहिले चाहिँ यो पुल बनिसकेको छ है। यो पुल बनेपछि यो पुलबाट गइरहेको हुन्छ होइन सबैजना मान्छेहरू धेरै जसो। सही होला। अर्को एउटा यहाँ अर्को एउटा भाइ आउँदैछ उज्जवल भाइ, उसले चाहिँ यहाँ कुर्ने भन्ने भइरहेको छ होइन।
दानसाङमा लगभग त्यही 4-5 मिनट बसेँ होला। त्यसपछि ठ्याक्कै उज्जवल भाइ आयो। त्यहाँबाट त अनि फेरि कुदाइ सुरु, फेरि गोडीचौर भनेको होल अफ रोड, पुरा अफ रोड, उकालो ओह्रालो कस्तो छ कस्तो छ है बाटोहरू चाहिँ।
बाटो चाहिँ पहिलाको भन्दा चाहिँ अलि विशेष राम्रो रहेछ। हामी चाहिँ पहिला गएको थियौँ, पहिला त अलि पानी पऱ्यो बेला बाटो अलि नराम्रै नै हुन्थ्यो कि। योचोटि चाहिँ अनि यहाँ बजार यहाँ हामी जाँदाखेरि चाहिँ राम्रै थियो, मौसम पनि राम्रै थियो जाँदाखेरि, अलि जस राम्रो नै थियो भनौँ न है।
सही ल ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै गर्जङकोट पुग्न लागिसकेको छौँ होइन।
त्यो जाँदा जाँदा जब हामी गर्जङकोट पुग्छौँ, अनि गर्जङ पुगेपछि चाहिँ हाम्रो ग्रुपको what the गर्जङकोट पुग्न लागिरहेको थियौँ। गर्जङ पुग्दाखेरि हाम्रो ग्रुपको एउटा केटा गइरहेको थियो अगाडि, सबै केटा अगाडि गइसकेको थियो। अनि ग्रुपको एउटा केटा सुनिल र हाम्रो त्यो हाम्रो आदि केटालाई हामीले गोडचोरमै के अरे गोडचोर पुग्नुभन्दा हल्का अगाडि भेट्यौँ कि, तिनीहरूको बाइकमा के प्रब्लम आइरहेछ, अनि ठ्याक्कै त्यहाँ भेट्यौँ। त्यहाँ भेटेर अनि अरू तिनीहरूलाई सोद्धाखेरि चाहिँ अरू अरू अगाडि गइसकेको छ, अगाडि कुर्छन् होला भने कि।
धेरै अगाडि ए त्यहीँ छ क्या, सबैजना त्यहीँ रहेछ त। के भयो? ओहो के भयो?
हेलो प्रेमकाशी भ्लग।
के छ मेरो भाइ?
Hello hello तपाईँलाई सोचेको सबै पुरा होस्,
hello hello, ल ल, happy new year, happy new year है, happy new year, happy new year है सबैलाई।
ल bike के चलाउन
के भयो भाइ, के भएको?
मिस्त्री आइसक्यो मिस्त्री।
रेस लगिरहेको छ मिस्त्री, म के मिस्त्रीहरूलाई त्यतिकै।
हिजो पनि यहाँ फोटोमा छन् अहिले हिँड्यो।
यति हाम्रो मान्छे अरू कोही छ अगाडि गए? अझै छन् अगाडि गएछन्? ल गए चाहिँ अझ अगाडि गएर चाहिँ केटाहरू आधी
त्यसपछि हामी बिस्तारै गयौँ, फेरि बिस्तारै गयौँ। अहिले माथि जाँदै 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 गर्दा गर्दा माथितिर त पानी पर्न सुरु भयो फेरि। त्यो पनि हल्का अँध्यारो अँध्यारो जस्तै भइरहेको थियो कि, उन त बादल सादल लागेको अलि अँध्यारो देखिरहेको थियो कि, पानी पर्न लगभग सुरु भयो जस्तो जस्तो थियो, तर पानी चाहिँ परिरहेको थिएन।
लगाइ चाहिँ एक एक दुई दुई गरेर सबै केटा यहाँ भेटिरहेको छ। आजको मौसम
यस्तो चलाएर कहाँ हुन्छ यार?
कसको
त्यो नेपालमा पनि सुत्तुर यस्तो चलाएर हुन्छ यार।
कसको
तिमीहरूको चलाइ क्या यस्तो कहाँ हुन्छ?
के हाम्रो चलाइ राम्रो छैन भनेको?
चलाइ त राम्रो भयो क्या,
अब के यस्तै बाटो यस्तै छ, अब यस्तै चलाउनु पर्यो,
बाइकको आयु कम हुने मात्रै हो।
नत्र बाइकले तान्दैन फेरि यस्तो नचला भने।
बाबा डेन्जर डेन्जर त्यो हो।
मौसम अलि खराबै छ है आज, अलि मौसम अलिक खराबै होला जस्तो छ आजको जस स्थिति होइन। उता डाँडा काँडामा बादल सादल देख्न सक्नुहुन्छ है। ठ्याक्कै अहिले गर्जङकोट गाउँ पुग्न लागिसकेको छ। अब ठ्याक्कै माथि के अरे गोडचोर पुग्दाखेरि चाहिँ अलिक उकालो जानुपर्छ कि, गर्जङकोटदेखि माथि उकालो उकालो पुरै उकालोमा चाहिँ अलिक बाइकले तान्दैन होला, अलिक गाह्रो नै हुन्छ होला सायद, त्यही अब हेर्दै गर्छु।
अनि त्यहाँबाट जाँदा जाँदा हल्का उकालो चढ्दा चढ्दा अनि पानी परिहाल्यो। पानी परिहाल्यो नि हल्का थोरै थोरै पानी परिरहेको थियो, जस खासै असर त नगर्ला जस्तो थियो, खासै अप्ठ्यारो त नहोला जस्तो थियो कि। अनि पानी चाहिँ पऱ्यो।
लगाइ चाहिँ यहाँ पानी पर्न सुरु भइसकेको छ यहाँ माथि, यहाँ पुगेर यहाँ ले उस्तै पऱ्यो। यहाँतिर त हिउँ पनि पर्न सक्छ गाई चाहिँ, तर अहिले त पानी परेर चाहिँ यहाँ बाटोमा जाँदा जाँदा अझ भिज्ने भयो सबै। कतिको पर्छ भन्ने कुरा है यहाँ एकछिनपछि अब माइकमा बोल्न पनि मिल्दैन होला सायद होइन।
पर्दाखेरि अनि जस मैले पानीमै भिडियो बनाइरहेको थिएँ कि, पानीमै जस भिडियो चलाइरहेको थिएँ, मेरो गोप्रोको यस्तो छ कि हालत फेरि। यसमा चाहिँ फेरि हाम्रो त्यो मिडिया मोड थियो पहिला, यो मिडिया मोडले चाहिँ फेरि काम गर्दैन रहेछ कि, अहिले बिग्रिसकेको छ कि, यो बिग्रिसकेको छ। त्यसपछि चाहिँ यो खोल्नुपर्ने रहेछ, खोल्नुपर्ने। मैले माइक एडेप्टर हालेको थिएँ यहाँबाट, अनि यहाँबाट अनि फेरि पानी पऱ्यो भने यहाँबाट पानी छिर्यो भने त खतम हुन्छ गाई चाहिँ। त्यही भएर चाहिँ अनि मैले फेरि त्यति हुँदाखेरि पनि अनि जस चलाइरहेँ मैले त, भिडियो रेकर्ड गरिरहेको थिएँ, अफ गर्दै अन गर्दै गरेर गरिरहेको थिएँ।
है भाइ अँध्यारै भइरहेछ क्या सबै, उता त केही देखिरहेको छैन, सब अँध्यारो देखिरहेको छ। है माथि गोडचोरमा मौसम दामी होला, यहाँ त्यहाँतिर रमाइलो गर्नुपर्छ सोचिरहेको थिएँ, झन् झन् बढी पऱ्यो त हौ पानी त के हो। ला है डेन्जर भिज्छ होला यस्तो त, आम्बो गोप्रो निकाल्नुपर्छ होला यस्तै भयो भने चाहिँ एकछिनमा आएर।
ठ्याक्क पछि त एक्कासी यस्तो असिना परिदियो कि गाई चाहिँ, यस्तो असिना परिदियो, हातहरू पुरा। मैले त ग्लोभ्स त्यतिखेर याद आयो कि ग्लोभ्स लाउनु पर्ने रहेछ भनेर, ग्लोभ्स पनि लगाएको थिएन। अनि भनौँ न भनेँ नि त मैले पहिलेदेखि हतार हतारमा निस्किरहेको थिएँ, ग्लोभ्स पनि केही रेडी गर्नु पाएन, प्रिपेयर गर्नु पाएन, सानो झोला बेरेँ अनि गएँ कि सिधै। अनि गोप्रोमा पनि चार्ज अलिक कमै रहेछ, पहिला जति थियो त्यति नै रहेछ।
सेट अगाडि चाहिँ एकछिनमा यहाँ भिडियो पनि अफ गर्नुपर्ने अवस्था आइसकेको छ गाइस चाहिँ, पानी अति नै पऱ्यो।
अनि त्यसपछि एक्कासी लास्ट असिना पर्न ला, अनि विशालले त झन् हेलमेट पनि लगाइरहेको थियो, उसको त आँखामा मुखमा कति हान्यो होला कि असिनालाई कि, मेरो त हातमा पुरा हुन्छ नि असिनालाई हानेर पुरा हात पुरा रातो बनाइसकेको थिएँ। अनि त्यसपछि अगाडि अगाडि जाने केटाहरू पनि ठ्याक्कै एउटा घर जस्तो थियो कि, गोठै भनौँ न, गोठै हो त्यो त है।
डेन्जर असिनाले हानिरहेको छ गाइस चाहिँ, कस्तो डेन्जर, यहाँ पुरा ओत लाग्नु पर्ने भइसक्यो यहाँ।
आमामा भिज्यो यार, पुरै भिज्यो, लुत्रुकै भयो त यार। है हालत खराब भयो देजा, प्लान फेल, प्लान फेल देऊ है। डेन्जर हात त्यस आमै असिना गाइछ त।
असिना हान्नु छ यार।
है के गरेर भित्र केटा हो? आगो बाल, आगो भित्र। डेढ गोठभित्र छिरायो सबै।
तर घर साइडमा थियो, तर घरमा चाहिँ तर गोठ भनेर प्रयोग भइरहेको रहेछ कि भन्नाले त्यही गाईबस्तुहरू राख्नलाई जस बनाइरहेछ, बनायो भने त्यही राख्ने काम गर्ने रहेछ कि। त्यसमा चाहिँ असिनाबाट बच्नु पऱ्यो, सबजना ओत लगाइरहेको थिएँ, सबजना त्यहाँ रेस्ट गरिरहेको थिएँ। हामी पनि छिटो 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 आयौँ, त्यहाँ बाइक रोक्यौँ, जस्ताको तस्तै बाइक साइक त्यहाँ छोडेर सिधै गोठभित्र छिर्यौँ, सिधै गोठमा बस्यौँ। गोठभित्र पुगेपछि त अन्धकार, केटाहरू यता गफ उता गफ के गफ गर्दा गर्दा त्यहाँ भिडियो बनाउनु पाएन, गोप्रो अन्त अन थियो। लगभग गोठतिर पुग्न लागिसकेको थियौँ कि, पुग्न हल्का उकालो लगभग 5-10 मिनट उकालो जानु पर्थ्यो होला। असिना चाहिँ रोके जस्तै भयो कि, पानी चाहिँ अलिअलि परिरहेको थियो। अनि असिना चाहिँ रोके जस्तै भयो। अनि त्यसपछि मैले भिडियो अन पनि गरेन, गोप्रो चलाउनु पनि चलाएन, अनि मोबाइलबाट पनि खासै भिडियो बनाएन। त्यसपछि माथि अर्ग्यानिक होटल भन्ने ठाउँमा जाऊँ, त्यहाँबाट चाहिँ जाऊँ हामी अर्ग्यानिक होटल भन्ने हल्का ठ्याक्कै त्योभन्दा हल्का माथि छ कि, त्यहाँसम्म जाऊँ। अनि त्यहाँतिर बसौँला, अनि जे चिया खाउँला, यताउता गरौँला, त्यहीँ बसौँला, त्यहाँ पानी राम्रोसँग रोकेपछि जाउँला भनेको। अनि काचोकुचो गरेर जेस त्यहाँबाट फेरि पानी हल्का पर्दा पर्दा कोही केटाहरू त्यहीँ बसे, अनि कोही केटाहरू हामीहरू हिँड्यौँ कि, हिँड्यौँ अर्ग्यानिक होटलसम्म पुग्यौँ।
लगाइ चाहिँ यहाँ अहिले बल्ल तल्ल यहाँ अर्ग्यानिकमा पुगिसकेको छौँ, अर्ग्यानिक होटलमा ठ्याक्कै पानीबाट बच्दै होइन। अब यहाँ पुगेपछि अलिक सेफ जस्तै भयो क्या। यहाँ चाहिँ हल्का जस्तो होटल चाहिँ खाना बस्ने व्यवस्था सबै छ क्या, यहाँ चाहिँ मजाले बस्न सकिन्छ। त्यो गाइस आमा कहाँ जाउँ अरे, कहाँ कहाँ अझै जाने र अझै ले के अझै जाने भन्छ केटा खै है के छ? हामी सिङ्गर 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 हो, एक दुईवटा गीत जानुपर्छ माथि गएर है है है। ल सही, शुभकामना नयाँ वर्षको। त्यही अब खै जाने भन्दैछ सबैजना, जान लागिसकेको छ एकछिन रेस्ट नगरेर। लगाइ चाहिँ जान लागिसकेको छौँ। गोप्रो पनि अब त्यो गर्न सकिँदैन, गोप्रोबाट रेकर्ड गर्न सकिँदैन है, किनभने यहाँ पानी परिरहेको छ, गोप्रोको अवस्था पनि अलिक गाह्रै छ है। आफ्नो आफ्नो तालमा चल्ला केटा।
अर्ग्यानिक पुग्ने बित्तिकै त अनि पानी पुरा लगभग रोके जस्तै भयो कि, ठ्याक्कै पुग्यो। तिनीहरू अरू पहिला जाने केटाहरू त्यहाँ रेस्ट गरिरहेको छ, अनि हामीसँगै आएको अरू केटाहरू तल गोठमा रेस्ट गरेको गरे भए। अनि हामी चाहिँ बिचमा आयौँ, अनि अगाडिको केटाहरूलाई भेटायौँ, अनि अर्ग्यानिक होटलमा एकछिन बस्यौँ। अनि त्यहाँ एकछिन बस्छु अनि हल्का चिया खान्छु सोचेको त पानी त रोकिदिरहेँ। पानी रोकेपछि फेरि हामी जानु पऱ्यो, अनि गयौँ। फेरि एक मिनट पनि नबसेर सिधै निस्किहाल्यौँ। अनि गोठचुरतिर गयौँ, अनि गोठचुर पुगेपछि त अनि के छ र गाइज, अनि त्यहाँबाट त रमाइलो रमाइलो भनौँ न।
लगाइ चाहिँ हामी चाहिँ अहिले यहाँ गोटीचौर पुगिसकेको छौँ है, केटाहरू सबै यहाँ पानी पनि रोकिसकेको छ।
त्यहाँबाट केटाहरूलाई पुरा हुन्छ नि त्यहाँ भएको दाउरा साउरो चिर्न लाए केटाहरूलाई पुरा होइन,
यहाँ चाहिँ अब ठ्याक्कै यहाँ दाउरो चिराइ भइरहेछ, यहाँ आगो सागो बाल्नुपर्छ भनेर यहाँ ठ्याक्कै। आमामामामा ल एक सर्टमै एक सर्टमै एक सर्टमै चल, एक सर्टमै हो ल जानु। ओ सही ल सही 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 दामी ल। त्यो अहिले चाहिँ ठ्याक्कै यहाँ गोटीचौरमा बसिरहेको छौँ। अब आगो सागो बाल्छौँ होइन, अब के कसो हुन्छ हेरौँ, हेर्नुपर्ने हुन्छ नि एकछिनमा के कसो हुन्छ। खै तलतिर चाहिँ सुटिङ भइरहेको छ, तलपट्टि तल पनि हुन्छ। अनि के छ हालखबर? त्यही भएर चाहिँ यहाँ चाहिँ एउटा भेडा फार्म पनि छ है, यहाँ ठ्याक्कै भेडा, यहाँ भेडाहरू पनि टन्नै छ। अनि त्यहाँ चाहिँ सुटिङ भइरहेछ कि हल्का हल्का मान्छे हल्का फुल्का देखिरह होला है।
दाउरो साउरो चिर्दै रमाइलो गर्दै यताउता आगो सागो बाल्यौँ होइन। अनि
लगाइ चाहिँ यहाँ चाहिँ हामी यहाँ आगो बाल्न सुरु गर्दैछौँ होइन ठ्याक्कै। अब यहाँ लास्टै जाडो भयो कि, जाडो भइरहेको अवस्था। त्यहाँ ठ्याक्कै डिजेल हो त्यो ले सही। खै लाइटै बल्दैन त के हो? ओ सही हो ल ल दामी ल। ओइ आम्बो सब एकछिनमा बालिदियो केटाहरूले त के हो, ट्याक बवाल दामी दामी दामी। ट्याक्कै माथि हिउँ परिरहेको छ डाँडामा, ठ्याक्कै यता डाँडामा पनि हिउँ परिरहेको छ। ठ्याक्कै गोटीचौरमा यहाँ बसिरहेको अवस्था रहेछ नि।
त्यहाँ एक दुई हल्का घन्टा जति रमाइलो गरेर बस्यौँ होइन। अनि यताउता जस रमाइलो भयो भनौँ न।
एक सर्टमै चिन्तिया छ होइन।
एक सर्टमै दाउरा त एक सर्टमै छिन्थ्यो यहाँ पुरा। ओ विशाल खुट्टामा खुट्टामा हेर फेरि मर्छ, फेरि हाल्छ नि पेट्रोल, अनि फेरि ए गर्ने फेरि सबैले।
त्यो गाइस अनि त्यहाँबाट चाहिँ हामी फर्क्यौँ, धेरै खासै त्यति धेरै बस्यौँ, 2-3 घन्टा बस्यौँ होला। त्यहाँबाट चाहिँ हामी फर्क्यौँ। जस आजको राइड चाहिँ बाटोमा चाहिँ अति एक्सट्रिम भयो कि, बाटोमा चाहिँ अति नै के लास्टै हुन्छ नि, असिना त्यस्तो पऱ्यो अनि तैपनि बाटो चाहिँ पहिलाको भन्दा अलिक धेरै राम्रो बनिसकेको रहेछ। त्यही भएर चाहिँ अलिकति खासै गाह्रो भएन बाइकलाई चाहिँ। अनि तर फर्केर आउँदाखेरि चाहिँ हामीलाई एकदम त्यो भयो, घाम लागिसकेको थियो, खासै गाह्रो पनि भएन, मजाले जस आइरहेको थियौँ कि। अनि त्यही गाइस आजको राइड चाहिँ यस्तै भयो है। अनि के कस्तो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। And don't forget to like, share and subscribe PMDC vlog.
ट्याक्कै अब अहिले चाहिँ यहाँ के अरे गोडचोरबाट फर्किँदै है, सुटिङ हेर्न जान्छु भने सुटिङहरू सब प्याकअप भइसकेको रहेछ, त्यही भएर सुटिङ हेर्न चाहिँ पाइएन भनौँ न, होइन पाएन। अनि त्यही गाइस आधी केटा अगाडि गइसकेछ, अनि हामी चाहिँ ठ्याक्कै अहिले पछि पछि गइरहेछ।